मित्रहरू नमस्कार। आज एउटा साह्रै सुन्दर गम्भीर प्रश्न उठेको छ। जति प्रश्न गरे पनि उत्तर नपाइने जस्तो प्रश्न उठेको छ। जति बुझ्न चाहे पनि खोजे पनि बुझ्न नसकिने, जति यसको छोर के होला, what could be the final point, ultimate point भन्दा पनि अल्टिमेट पोइन्ट फेला नपर्ने मृत्यु रहस्यका बारेमा केही भनिदिने भन्ने कुरा उठेको छ। बडा सुन्दर विषय छ, संवेदनशील विषय पनि छ, मार्मिक विषय पनि छ। शास्त्रले त के भन्छ भने मित्रहरू, मृत्युलाई बुझियो भने यावत कुरा बुझियो। यो शास्त्रको व्याख्या। मृत्यु ज्ञान भनेको परम ज्ञान हो, अन्तिम ज्ञान हो। तर फेरि लौकिक जगतमा मृत्यु भनेको जहिले पनि भयको विषय बन्यो, पीडाको विषय बन्यो, करुणाको विषय बन्यो, दुःख र कष्टको विषय बन्यो। त मित्रहरू, तपाईँले जति दुःख कष्ट माने पनि, जति डर माने पनि, जति पीडा माने पनि अन्त्यमा गएर तपाईँ हामी सबै मृत्युको शरणमा जानै पर्छ। अन्तिम शरण त मृत्यु शरण हो, मृत्युदेवको शरण हो, कालदेवको शरण हो, यमराजको शरण हो। जब अन्तिम शरण त्यही मृत्यु शरणम गच्छामि, कालम शरणम गच्छामि हो भने काललाई किन नबुझ्ने, हो भने मृत्युलाई किन नबुझ्ने, हो भने मृत्युलाई सम्मान किन नगर्ने? जहाँ आखिर तपाईँ हामी जानै पर्छ भने त्यसलाई सकारात्मक भएर, स्वीकारात्मक भएर, नमस्कारात्मक भएर त्यसका बारेमा चर्चा किन नगर्ने, चिन्तन किन नगर्ने? आउँ आजको यही विषयमा केही चिन्तन गरौँ। प्रसङ्ग दुई तिनवटा मित्रहरू, अहिले कोरोनाको बेला छ। कोरोनाको बेलामा चारैतिर मृत्युको ताण्डव नृत्य भइरहेको छ र म पनि अहिले कोटेश्वर शान्ति सेवा आश्रममा बसेर चिन्तनका क्रममा, स्वाध्याय र साधनाका क्रममा मृत्युको पनि साधना भइरहेको छ, मृत्युको बारेमा पनि स्वाध्याय भइरहेको छ, मृत्युको बारेमा पनि गहन चिन्तन भइरहेको छ। यसै प्रसङ्गमा मित्रहरू, कठोपनिषद कस्तो सुन्दर कुरा। ओहो, कठोपनिषदमा 8 वर्षको बालक नचिकेता यमराजको दरबारमा पुग्छन् र यमराजको दरबारमा पुगेर, म लामो कथाको प्रसङ्गमा जाँदैन, 3 दिनसम्म यमराजको प्रतीक्षा गरेको कारणले गर्दा यमराज त्यो बालकको निर्भीक स्वभाव, श्रद्धापूर्ण स्वभाव, निष्ठापूर्ण स्वभाव, सङ्कल्पशाली तेजस्वी ओजस्वी व्यक्तित्वबाट प्रभावित हुन्छन्। 3 दिनसम्म यो बालक मेरो द्वारमा प्रतीक्षारत छ, त्यही भएर म तिमीलाई 3वटा आशीर्वाद दिन्छु भन्ने क्रममा जुन तेस्रो कुरा हो मित्रहरू, आत्मज्ञानको कुरा, ब्रह्मज्ञानको कुरा, यमराजले भन्छन् अरू सबै माग, जे माग्छु म तिमीलाई दिन्छु, इन्द्रपद समेत तिमीलाई दिन्छु, तर आत्मज्ञानको कुरा नगर, ब्रह्मज्ञानको कुरा नगर, परम ज्ञानको कुरा नगर। 8 वर्षको बालक नचिकेता भन्छ, वरस्तुमे वरणीय सएव, मैले कुनै कुरा माग्नु छ भने त्यो मात्रै माग्नु छ, कुनै कुरा जान्नु छ भने त्यो मात्रै जान्नु छ, कुनै कुरा पाउनु छ भने त्यो कुरा मात्रै पाउनु छ। वरस्तुमे वरणीय सएव। त मित्रहरू, यसले के देखाउँछ भने अन्त्यमा गएर तपाईँ हामीले त के बुझ्यौँ, यमराज भनेका मृत्युका देवता हुन्, यानि कि भयका विषय हुन्, पीडाका विषय हुन्, कष्टका विषय हुन्, दुःखका विषय हुन्। कैयौँ प्रसङ्गमा हामीले यमराजप्रति नकारात्मक भाव राख्यौँ होला, कैयौँ प्रसङ्गमा हामीले यमराजलाई पनि गाली गरे होला, तिरस्कार गरे होला। तर यहाँ त के देखायो कठोपनिषदले, यमराज त मृत्युका देवता होइनन्, यमराज त ज्ञानका देवता रहेछन्। यमराज त केवल मृत्युका देवता होइन, ज्ञानका देवता, ब्रह्मका देवता, आत्माका देवता, चेतनाका देवता रहेछन्। अर्थात् त्यही मृत्यु ज्ञान नै चैतन्य ज्ञान रहेछ, पूर्ण ज्ञान रहेछ, परम ज्ञान रहेछ, ब्रह्म ज्ञान रहेछ भन्ने कुरा मैले यहाँ निवेदन गर्न खोजेँ। यही कुरालाई मित्रहरू म गीताको प्रसङ्गसँग जोडेर निवेदन गर्न चाहन्छु। कति सुन्दर प्रसङ्ग छ गीतामा। यो त शरीर त एउटा यात्रा न हो।
शरीर त यात्रा न हो, विभिन्न रूपमा चलिरहेको छ। कहिले अव्यक्त भएको छ, कहिले व्यक्त भएको छ, कहिले अप्रकट भएको छ, कहिले प्रकट भएको छ। हामी किन चिन्ता गर्छौँ? कति सुन्दर तरिकाले व्याख्या गरेको छ। अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत, अव्यक्त निधनान्येव तत्र का परिदेवना। अव्यक्तबाट व्यक्त भयो, व्यक्तबाट अव्यक्त भयो, अप्रकटबाट प्रकट भयो, प्रकटबाट अप्रकट भयो, अमूर्तबाट मूर्त भयो, मूर्तबाट अमूर्त भयो। सारा सृष्टि नै यही रहेछ। भूतानी भन्यो, भूतानी भनेको त चराचर जगत, मनुष्य लगायत पशु पंक्षी लगायत, यानि कि यी सम्पूर्ण पिण्ड ब्रह्माण्डहरू पनि कसैको 100 वर्षको उमेर होला, कसैको लाख वर्षको उमेर होला, कसैको करोड वर्षको उमेर होला, तर पिण्ड ब्रह्माण्ड पनि यावत व्यक्त भएका छन्, फेरि अव्यक्त भएका छन्, प्रकट भएका छन्, फेरि अप्रकट भएका छन्। किन आत्तिने, किन चिन्ता गर्ने? कता कता लाग्छ यो मृत्यु भन्ने शब्दलाई चेन्ज गर्नुपर्ने हो कि? मृत्यु भन्ने शब्दसँग जोडिएको हाम्रो साइकोलोजी पो खतरनाक हो कि? मृत्यु भन्ने शब्दसँग बनेको हाम्रो जुन सोच हो त्यो पो दुःखदायी हो कि? त्यो पो पीडादायी हो कि? होइन भने मृत्यु भन्ने कहाँ छ? गीताको भाषामा त प्रकट छ, अप्रकट छ, व्यक्त छ, अव्यक्त छ, मूर्त छ, अमूर्त छ। त्यो त तपाईँको पनि छ, सारा जगतको छ, सारा पशु पंक्षी वनस्पति सारा अण्ड पिण्ड यावतको छ। सम्पूर्ण यस ब्रह्माण्डमा समाहित जति पनि दृश्य पिण्डहरू छन्, जस जसको आफ्नो रूपेण भौतिक सत्ता छ, सबै व्यक्त र अव्यक्त हुँदा रहेछन्। तर मृत्यु भन्ने शब्दले हामीलाई कता कता अलि दुखी बनाइदियो, मृत्यु भन्ने शब्दले भयभीत बनाइदियो, मृत्यु भन्ने शब्दले चिन्तित बनाइदियो, संवेदनशील बनाइदियो। मृत्यु रहस्य बुझ्नुहोस्, तपाईँ संवेदनशील बने पनि नबने पनि, भयभीत बने पनि नबने पनि, पीडित भए पनि नभए पनि, यो व्यक्त अव्यक्त मूर्त अमूर्तको क्रम चलिरहेको छ। त्यही चलेको छ र त तपाईँ यहाँ आउनुभएको छ। तपाईँ भोलि कहाँ जाने भन्ने कुरामा चिन्तित हुनुहुन्छ, भोलि के होला भन्ने कुरामा तपाईँ भयभीत हुनुहुन्छ। अरे हिजो तपाईँ आएको कुरा पनि त यही साइकलले गर्दा हो, त्यसलाई नस्वीकार्ने। तपाईँको आजको अवस्था पनि यही साइकल त हो, तपाईँको यो शरीर धारणको सौभाग्य पनि यही साइकल त हो, यो सुन्दर सृष्टि पनि, यो सुन्दर मानव योनि पनि त्यही साइकल त हो। व्यक्त अव्यक्तको साइकल, तपाईँ त्यसमा किन चिन्ता गर्नुहुन्छ? त्यही कुरालाई गीताको अर्को श्लोकद्वारा म निवेदन गर्न चाहन्छु। देहिनोस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर् धीरस्तत्र न मुह्यति। कौमारम यौवनम जरा, तिनटा कुरा। पहिले बच्चा थियौँ कौमारम, अनि जवान भयौँ यौवनम, अनि जरा बुढापा आयो। तिनटा अवस्थालाई बतायो। गर्भावस्था आदिलाई छाडिदिनुहोस्, शिशु अवस्थालाई छाडिदिनुहोस्। मोटो विश्लेषणमा कौमारम बाल्यावस्था, यौवनम युवावस्था जवानीको अवस्था, जरा वृद्धावस्था अथवा प्रौढावस्था। तपाईँकै जवानबाट, तपाईँकै बच्चाबाट जवान हुने बेला तपाईँले दुःख मान्नुभयो, पीडा मान्नुभयो, कष्टानुभूति गर्नुभयो। अनि फेरि जवानीबाट जरामा आउने बेलामा, युवावस्थाबाट वृद्धावस्थामा आउने बेलामा तपाईँके भयभीत बन्नुभयो, तपाईँके चिन्तित बन्नुभयो।
अरे बाबा, जब जसरी यो लाइफको साइकलमा कौमारमबाट यौवनम भयो, यौवनमबाट जरा भयो र त्यही जराबाट लास्टमा देहान्तर प्राप्ति। देहान्तर प्राप्ति सरल शब्द गीताले प्रयोग गरेको छ। अघि व्यक्तबाट अव्यक्त भयो भनेको जस्तो यहाँ के भन्छ, देहान्तर प्राप्ति। तपाईँले अर्को देह प्राप्त गर्नुभयो। मृत्यु भन्ने कहाँ रहेछ? जुन मृत्युबाट तपाईँ हामी भयभीत छौँ, मृत्यु भन्ने कहाँ रहेछ यहाँ? मृत्यु भन्ने शब्दले जुन हाम्रो दिमागको एउटा टोटल थिङ्किङ प्रोसेसलाई एकदमै दुखी बनाइरहेको छ, थिङ्किङ प्रोसेसलाई एकदमै त्यहाँ कालो बादल लगाइदिएको छ, थिङ्किङ प्रोसेसलाई कहाँ कहाँ ड्यामेज गरिदिएको छ। यहाँ त गीताले के भन्यो, मृत्यु भन्ने शब्दको प्रयोग नगरिकन देहान्तर प्राप्ति, अर्को देहको प्राप्ति गर्नुहुन्छ। अरे बाबा, जब तपाईँले अर्को देहको प्राप्ति गर्नुहुन्छ भने त तपाईँ किन आत्तिने हँ? तपाईँले सुकर्म गर्नुभएको छ भने त तपाईँले प्राप्त गर्ने अर्को देह झन् योभन्दा सुन्दर पो हुन्छ कि? अर्को देह योभन्दा झन् तपाईँको तेजस्वितापूर्ण, ओजस्वितापूर्ण, झन् दिव्यतापूर्ण, विशिष्टतापूर्ण देहान्तर प्राप्ति पो हुन्छ कि? झन् अर्कै कुनै पुण्यलोकमा, विशिष्ट लोकमा, महालोकमा तपाईँको वास हुन्छ कि? देहान्तर प्राप्तिको यो सुन्दर तपाईँले अवसरलाई गुमाउने कुरा किन सोच्नुहुन्छ? यही कुरालाई गुरु गोरखनाथले कस्तो सुन्दर तरिकाले राख्नुभएको छ। मरो वे जोगी मरो, मरो मरण है मिठा, तिस मरणी मरो जिस मरणी गोरख मरिदिठा। मर, मर्नुपर्छ, मर, मर्नुपर्छ, मर्नुभन्दा सुन्दर कुरा केही छैन। तिस मरणी मरो जिस मरणी गोरख मरिदिठा। गुरु गोरखनाथले भन्नुभयो, तपाईँले मर्नका लागि सबभन्दा गर्नुपर्ने सुन्दर तयारी के रहेछ त? अहम रहेछ। यो अहंकारलाई छाडिदिनुहोस्। यही अहंकारसँग जोडिएको आसक्ति हो, यही अहंकारसँग जोडिएको वासना हो, यही अहंकारसँग जोडिएको मोह, माया, इच्छा, बन्धन आदि हुन्। गुरु गोरखनाथ भन्नुहुन्छ, तिमी त यो अनन्त चक्रमा छौ, अनन्त यात्रामा छौ, यही भवसागरलाई तिमीले भावसागर बनाउन सक्छौ। यही भवसागरलाई तिमीले भावसागर बनाउन सक्छौ। यही भवमै रहेर, यही भवमै संसारमै रहेर भवम भवानी सहितम नमामि, यही भवमै संसारमै रहेर तिमीले भवम भवानी शिवम शिवानी, भवम भवानी शिवम शिवानी सहितम नमामीको आनन्द लिन सक्छौ। अहंकार छाड न, यो मोहमाया छाड न। गुरु गोरखनाथ भन्नुहुन्छ, बस मर्ने प्रक्रिया बहुत सुन्दर छ। यही कुरालाई अर्को बडा सुन्दर तरिकाले व्याख्या गरिएको छ गुरु गोरखनाथ परम्परामा। जीविता बिछायवा मुवा ओढिभा कोही कोही बिरला जोगी। खडी भाषामा मृत्यु भनेको प्रत्येकले बुझ्नु पर्यो नि। त्यो भएर गुरु गोरखनाथले खडी भाषामा, देहाती भाषामा, ग्रामीण भाषामा, प्राकृत भाषामा सबैलाई बुझाउनको लागि भन्नुभयो। के भन्नुभयो? जीविता बिछायवा मुवा ओढिबा कोही कोही बिरला जोगी। जीवनलाई बिछाउनुहोस्, मृत्युलाई ओढ्नुहोस्। बुझ्नुभयो मित्रहरू? जीविता बिछायवा, जीवनलाई बिछाउनुहोस्, मृत्युलाई ओढ्नुहोस्। याद राख्नु ला, बिछाउने कुरा पनि चाहिन्छ, ओढ्ने कुरा पनि चाहिन्छ। ओढ्ने कुरा चाहिन्छ भने बिछाउने कुरा पनि चाहिन्छ, बिछाउने कुरा चाहिन्छ भने ओढ्ने कुरा पनि चाहिन्छ। पुनः निवेदन गर्छु, बिछाउने कुरा चाहिन्छ भने ओढ्ने कुरा पनि चाहिन्छ, ओढ्ने कुरा चाहिन्छ भने बिछाउने कुरा पनि चाहिन्छ। यहाँ गुरु गोरखनाथले कस्तो सुन्दर बिम्बको प्रयोग गरिदिनु भयो। जीवनलाई बिछाएर मृत्युलाई ओढ्ने कोही कोही यस्ता अनौठा अद्भुत जोगी हुन्छन्, अनौठा साधक हुन्छन्। तपाईँ हामी पनि त्यही साधनातर्फ लागौँ न। तपाईँ हामीले पनि त्यही सिद्धि, त्यही भाव, त्यही बुद्धि, त्यही दृष्टिको विकास गरौँ न। जीवनलाई बिछाउने, मृत्युलाई ओढ्ने, मृत्युदेखि भाग्ने कुरा केही छैन। मित्रहरू, बडा विचित्र घटना घटेको छ संसारमा। हामी तपाईँले बार बार मृत्युलाई देख्यौँ, मृत्युलाई बुझेनौँ। ध्यान दिनुहोस्, तपाईँ हामीले बार बार मृत्युलाई देख्यौँ, मृत्युलाई बुझेनौँ। बुद्धले मृत्युलाई एकपटक देखे तर मृत्युलाई बुझे। बुद्धले मृत्युलाई एकपटक देखे। सिद्धार्थले, राजकुमार सिद्धार्थले, ए ए त्यसो भए के म पनि मर्छु, मेरा प्रियजन पनि मर्छन्, छन्दक के तिमी पनि मर्छौ, हामी सबै मर्छौँ? त्यही एउटा प्रश्नले, त्यही एउटा दृश्यले, त्यही एउटा प्रश्नले राजकुमार सिद्धार्थलाई महात्मा गौतम बुद्ध बनाइदिन्छ, महात्मा गौतम बुद्ध बनाइदिन्छ। त्यही भएर महाभारतमा पनि यक्ष र युधिष्ठिरको जुन संवाद छ, त्यहाँ पनि अन्तिम चारवटा प्रश्नमध्येमा एउटा प्रश्न संसारमा सबैले बुझ्नुपर्ने, काच वार्तिका, काच वार्तिका, हरेक मान्छेले बुझ्नुपर्ने अन्तिम कुरो के हो भने यक्षले युधिष्ठिरलाई प्रश्न गर्ने बेलामा अहन्यहनि भूतानि गच्छन्ति यमालयम भनेर बडा सुन्दर तरिकाले युधिष्ठिरले उत्तर दिएका छन्। अरे संसारको चक्र चलिरहेको छ, जन्म मरणको चक्र चलिरहेको छ। यही जन्म मरणको चक्र नै सृष्टिको सुन्दरता हो, सृष्टिको निरन्तरता हो, सृष्टिको दिव्यता हो, सृष्टिको प्रकृति सिद्धता हो। के तपाईँ सृष्टिको यो प्राकृतिक स्वाभाविक परम्पराको विरुद्धमा उभिन चाहनुहुन्छ? के उभिन सक्नुहुन्छ? के अहिलेसम्म कोही सृष्टिको प्रकृतिको यो स्वाभाविक प्रक्रियाको विरुद्धमा कोही उभिन सकेको छ? बुद्धले पनि देह त्याग गर्छन्, नाम निर्वाण होला, तर देह त्याग गर्छन्, अव्यक्त हुन्छन्, देहान्तर प्राप्ति हुन्छ। रामले पनि यहाँ देह त्याग गर्छन्, चाहे त्यो परमलोक गमन होला, परमधाम गमन होला, विष्णुलोक गमन होला। कृष्णले पनि यहाँ देह त्याग गर्छन्, चाहे त्यो गोलोक धाम गमन होला, ब्रह्मलोक गमन होला, तर जस जसले शरीर धारण गरेका छन् शरीर एक दिन त्याग गर्छन्। मृत्युलाई बुझ्नुहोस्, मृत्युलाई स्वीकार्नुहोस्। मृत्युदेखि कोही भाग्न सक्दैन, तर तपाईँ हामी सबै मृत्युका बारेमा जाग्नुपर्छ। भाग्न सकिन्न, भाग्न सकिन्न, जाग्न सकिन्छ। भाग्न सकिन्न, जाग्न सकिन्न, जाग्न सकिन्छ। एउटा कुनै अङ्ग्रेजी कुनै कविले भने, I know the truth of death, I know the truth of death, it's not the disease but only birth. So we should understand the total cycle of life. भगवान शिवको आराधना भनेको त्यही त हो। महादेव, देवादिदेव, त्यसैमा सम्पूर्ण कुरा समाहित भएको छ। जन्म पनि, मृत्यु पनि, सृष्टि पनि, शून्यता पनि, व्यक्तावस्था पनि, अव्यक्तावस्था पनि, पूर्णावस्था पनि, शून्यावस्था पनि, देवादिदेव महादिदेव, करालम महाकाल कालम कृपालम। भगवान शिवको शरण, भगवान शिवको वन्दना, शिव तत्त्वको ज्ञान मा सम्पूर्ण ब्रह्म ज्ञान, मृत्यु ज्ञान समाहित छ। ओम शान्ति शान्ति शान्ति।